प्रचण्ड माओवादीलाई उन्मुक्ति दिने काम गर्दैछ यसले। यही टिआरसी विधेयक भोलि संसदले पास गर्यो भने यसैको विरुद्धबाट उठेर फेरि बङ्गलादेश मोडल हुनसक्छ। यही टिआरसी विधेयक पास गरेपछि नेपालमा आन्दोलनको ज्वारबाट आउन सक्छ है। केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ न त।
उनले त भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भनिरहेछन्, आफ्नै पार्टीको भने कारवाही गर्छु भनेन्।
होइन, अनुहार त भ्रष्टाचारीले नै त्यो कुरो भन्ने हो। अनुहार हेर्दिनँ भनेको अँगालो मारिहाल्छु भ्रष्टाचारीलाई। भुटानी शरणार्थी काण्डको सुरुवातै केपी शर्मा ओलीले गरेको।
ए माले भनेको माडवारीको लेखन।
माडवारीको लेखनदास, माडवारीले पैसा दिएर चल्या पार्टी। यो संविधान हुन्जेली ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर प्रचण्ड केपी भन्दा बढी भ्रष्ट हुन्छ। नेपाली जनता जाग तात्दैन, तातेपछि सेलाउँदैन। अब जबसम्म जनता सुध्रिँदैन यो देशको अवस्था सुध्रिँदैन। देश जोगाउनलाई भोलि बङ्गलादेशको जस्तो गर्नु पर्यो भने विदेशबाट आउनु पर्यो नेपाली जनता।
टिआरसी विधेयकलाई लिएर पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ के बोल्लान्, के गर्लान्, यो विधेयकलाई स्वीकार्लान् कि के गर्लान् भन्ने चौतर्फी चासोको रूपमा हेरिएको थियो। तर उनले त टिआरसी विधेयक गराउनेहरूलाई, विशेष गरी त्यो समितिलाई आज धन्यवाद दिए। यसलाई कसरी हेर्नुपर्छ? उनले आज के भन्यो भन्दा हामीले चाहिँ पीडितकै पक्ष हुने हिसाबले टिआरसी विधेयक ल्याउन खोजिरहेको थियौँ, विविध कारणले रोकिएको थियो, तपाईँहरूले मेहनत गरेर ल्याउनु भयो भनेर समितिलाई र अहिलेका गृहमन्त्रीलाई धन्यवाद दिए।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चोरलाई कानुन बनाउन दिएको 17,000 मार्ने यिनीहरू, अनि 17,000 मारेको जो द्वन्द्व पीडित छन् ती मान्छेलाई चाहिँ केही पनि नहुने, यिनीहरूलाई चाहिँ मुक्त गर्ने, केही पनि नलाग्ने खालको चाहिँ उहाँहरूले समितिबाट पास गर्नुभयो। अब यो सर्वोच्च अदालतको फैसलाको पनि विपरीत छ, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको पनि विपरीत छ। र यसमा नेपालका जो त्यो द्वन्द्व पीडितहरू छन्, 17,000 मरेका छन्, त्यत्रा लुटिएका छन्, 60-60वटा ब्याङ्क लुटिएका छन्, सब धेरै मान्छेको सर्वस्व भएको छ। तिनीहरूको भावनालाई सम्बोधन यसले गरेन। यसले के मात्रै गर्यो भने प्रचण्ड माओवादीलाई उन्मुक्ति दिने काम गर्दैछ यसले। सामान्य खालको केही, त्यो पनि सरकारको महाधिवक्ताले मुद्दा चलाइदिनु पर्ने, द्वन्द्व पीडितले चलाउन नपाउने। र भोलि बङ्गलादेशको मोडल यही टिआरसी विधेयक भोलि संसदले पास गर्यो भने यसैको विरुद्धबाट उठेर फेरि बङ्गलादेश मोडल हुनसक्छ।
तर अहिले ओली
त्यसैले अब यो चारजना मान्छेले यी चाहिँ शेरबहादुरका, प्रचण्डका, केपीका हनुमान नभसेका थिए तिनीहरूका झोले। अब संसदले के गर्दो रहेछ हेरौँ, त्यसपछि द्वन्द्व पीडितले यसमा यस उपरको उनीहरूको प्रतिक्रिया के हुन्छ। मुख्य मान्छे त द्वन्द्व पीडित हो नि, द्वन्द्व पीडितलाई राखियो त यहाँ राखिएन नि। द्वन्द्व गर्ने जसले चाहिँ अपराध गर्ने मान्छेलाई राखेर आफूलाई बचाउने चाहिँ तपाईँको कानुन गरियो। दुधको साँची बिरालो भन्छ नि, दुधको साँची बिरालोले त दुध खाइदिइहाल्छ।
तर त्यहाँ त एमाले, कङ्ग्रेस, माओवादी तिनैजनाको प्रतिनिधि थिए।
त्यसैले
एमाले र कङ्ग्रेसलाई त प्रचण्ड बचाउनु पर्ने त्यस्तो केही कारण बाध्यता हुन्छ र?
होइन, उनीहरूलाई त कस्तो बाध्यता छ भने यो व्यवस्था बचाउनलाई अहिले प्रचण्डकै प्रसादी खाइरहेछन् काङ्ग्रेस र एमाले। प्रचण्डले यो चाहिँ तपाईँ गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता र संविधान सभाको एजेन्डा उठाएर 17,000 मान्छे भारतका बन्दुक र बम ल्याएर नमारेको भए यिनीहरू कहाँ हुन्थे थाहा छैन। अब यिनीहरूको चाहिँ तपाईँको सत्तादाता त प्रचण्डै हो। अब प्रचण्डलाई नै खुसी पारेनन् भनेदेखि त यो व्यवस्था रहँदैन। त्यसैले अब अन्तर्राष्ट्रिय जगत हेरौँ एउटा, त्यसपछि पीडितको कुरो हेरौँ।
पीडितले मन्जुर गरे र अन्तर्राष्ट्रिय जगतले मन्जुर गरे, बडा राम्रो काम गरेछन् भनौँला। तर के हो भने यो द्वन्द्व पीडितलाई त यसले केही पनि न्याय दिँदैन, परिपूर्ण पनि गर्दैन।
तर
र जसले मान्छे मारो त्यसलाई सजाय गर्नुपर्छ र त्यसको व्यक्तिगत सम्पत्तिबाट परिपूर्ण गर्नुपर्छ। मान्छे मार्ने
लामो समयदेखि रोकिएको यो जुन विधेयक थियो यसमा सहमति हुनु, शान्ति प्रक्रियाका बाँकी कामहरू सकिनु, त्यो त देशको लागि पनि सुखद होइन।
होइन। यो शान्ति, यो मान्छे मारेर के भयो त नेपालमा? प्रचण्डले रोल्पामा सुरुङ युद्ध खन्दा, माओवादी सुरुवात गर्दा 40 मुद्दे तपाईँले माग पढेको होला, एउटा माग पुरा भयो त? जनतालाई धोका दिएर 17,000 मारेर भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवाद, देशको राष्ट्रियता खतरा परो, राष्ट्रियता जोगाउँ भनेर गरेको आन्दोलनले अनि को रहेछन् त पुष्पकमल दाहाल प्रचण्ड?
तर माओवादीहरू प्रचण्ड
भारतीय विस्तारवाद र अमेरिकन नै साम्राज्यवादका एजेन्ट रहेछन्। एमसिसी पास गर्न त्यो 40 बुँदेमा लेखेको छ, भारतीयलाई नागरिकता दिने भन्ने 40 बुँदेमा लेखेको छ। ती 17,000 मान्छेलाई झुक्क्याए, निशुल्कमा बिचरा मरे, सोझा साझा जनता
माओवादी र प्रचण्डले चाहिँ गणतन्त्र आउनुमा मुख्य भूमिका, अहिलेको परिवर्तन, समावेशिता, सङ्घीयता आउनुमा जनयुद्ध हो। जनयुद्ध नभएको भए सायद गणतन्त्र नेपालमा सङ्घीयता, समावेशिता यति सहज तरिकाले आउने थिएन, सम्भवतः आउने थिएन भन्ने किसिमले माओवादी र प्रचण्डले बोलिरहन्छन्।
हो। अब गणतन्त्र आयो के भयो त?
यो त सत्य हो नि।
गणतन्त्र त सिक्किममा पनि आएको थियो, देश रह्यो। गणतन्त्र त अफगानिस्तानमा पनि आएको थियो, 2.5 लाख मान्छे मरे। प्रचण्डले पैसा कमायो होला, प्रचण्डकी छोरीले पैसा कमायो होलान्, प्रचण्डका व्यापारी पार्टनरले पैसा कमायो होलान्, शेरबहादुरले पैसा कमायो होलान्, यो चाहिँ एमालेका झोलेले पैसा कमाए। आम जनतालाई के भयो? भयो केही? के थियो हिजोको अवस्था? आर्थिक अवस्था कहाँ छ? जम्मै मान्छेले यहाँ रोजगारी नपाएर विदेश गए, उद्योग कल कारखाना बेचेर जम्मै खाए। हेटौडा औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्र बन्द गरेर हामीहरूले मन्त्रीको क्वार्टर बनायौँ, वीरगञ्ज चिनी कारखाना बन्द गरेर त्यहाँ अदालत राख्यौँ। के भयो त यो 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 गणतन्त्र र लोकतन्त्रले देखाएको के? नेपाली सम्पन्न भए, सब चाहिँ सिङ्गापुर र चाहिँ तपाईँको स्विजरल्यान्ड जस्तो भनौँ। प्रचण्डले बालबटारबाट प्रकट हुँदा म एसियाको माथि पुर्याइदिन्छु भन्थे, अहिले एसियाको कहाँ पुग्यो? गरिब देशमध्येको 50वटा देशमा 30वटा देश चाहिँ कम्युनिस्टले नेतृत्व गरेका देश छन्। यी कम्युनिस्टहरू कहाँबाट परिचालित भएका हुन्? यी त दिल्लीबाट परिचालित भएर हुँदै दिल्ली किन चाहिँ प्रचण्डले लाई चाहिँ माओको नाम राखेर माओवादी पार्टीलाई भारतले चाहिँ बन्दुक र बम दियो? यिनीहरूले त सिक्किम बनाउने कबुल गरेका थिए, त्यो सिक्किम बनाउनका लागि नागरिकता पनि दिए। अहिले नेपाली ओरिजिनल नेपालीलाई चाहिँ यिनीहरूले विदेशी बनाए, नागरिकता ऐन 2063 को दफा 10 ले अनि जन्मको आधारमा नागरिकता बाँडेर यो नेपाललाई अल्पमत बनाउन विदेशीका यी त एजेन्ट हुन्। त्यसैले अब त्यसका लागि विदेशी प्रभुहरू खुसी भए होलान्, विदेशी प्रभुका एजेन्ट खुसी भए होलान्, तर आम जनता के भयो त ल? हिजो हामीहरूलाई थाहा छ, हामी 18-20% हाम्रो औद्योगिक उत्पादन थियो, ती जम्मै उद्योग यिनीहरूले बेचेर खाए। अनि कम्युनिस्ट भनेको त मजदुरको पार्टी हो नि त, अनि मजदुरको चाहिँ रोजगारी गर्ने ठाउँ उद्योगलाई यिनीहरूले किन बेचे? यी के खालका कम्युनिस्ट हुन्? यी त सामन्त कम्युनिस्ट हुन्, यी त लेन्डुप दोर्जे कम्युनिस्ट हुन्। त्यसैले अब गणतन्त्र आएर तपाईँ खुसी हुनुभयो होला। हिजो लेन्डुप दोर्जेले पनि सिक्किममा गणतन्त्र ल्याइदिएको थियो, रह्यो त देश रहेन। अफगानिस्तानमा पनि त्यहाँका नेताले गणतन्त्र ल्याइदिएका थिए, 2.5 लाख मान्छे मरे भने गणतन्त्र उपलब्धि होइन, के भयो त देखाइदिनु न त। 62-63 सालदेखि यता करिब करिब हामी 17-18 वर्षमा हेर्दैछौँ। हिजो 47 सालको संविधान हुँदा 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। अहिले यो गणतन्त्रले आर्थिक वृद्धि दर दियो, कति मान्छेलाई रोजगार दियो, व्यापार व्यवसाय के भयो, देशको आर्थिक अवस्था के भयो? अहिले प्रति नेपाली चाहन्छन् 90,000 रिन्छ, त्यो पैसा कहाँ कसले खायो? त्यसैले यो गणतन्त्र लोकतन्त्र होइन, यो लुटतन्त्र हो। अब यी लुटतन्त्रका ठेकदार आएका छन्। हिजो बङ्गलादेशमा लुटतन्त्र 15 वर्ष लुट त 20 वर्ष लुटतन्त्र चलाएकी खालिदा जियालाई त लगेटे। अब बङ्गलादेशको मोडल, अब नेपालमा हिजो 46 सालको परिवर्तन हुँदा पनि पहिले बङ्गलादेशमा परिवर्तन भयो, त्यसपछि नेपालमा परिवर्तन भयो। अब यहाँ पनि यी जतासम्म यी जुकालाई यहाँबाट चाहिँ नेपाली जनताले खेद्दैनन्। न देशको भविष्य राम्रो छ, न तपाईँ हाम्रो भविष्य राम्रो छ। टोटल युवालाई नेपालमा पढ्न नपाउने, बङ्गलादेश पढ्न जानुपर्ने, मेडिकल पढ्न, नर्स पढ्नका लागि भारतका बोर्डरमा पुग्नुपर्ने, यहाँ नेपालमा न कलेज खोल्न पाउने, न उद्योग खोल्न पाउने, केही पनि नगरेर दलाल चाहिँ तपाईँको व्यापार व्यवसाय मात्रै, दलाली काम मात्रै गरेका कारणले यो प्रणाली टोटल असफल भयो। अब यिनीहरूलाई अहिले डर चाहिँ के लागेको छ भने यो टिआरसी विधेयक पास गरेर हामीहरूलाई यो चाहिँ द्वन्द्व पीडितको कुरा सामसुम गऱ्यौँ भने भोलि अर्को आएपछि त भोलि हामीहरूलाई लगेर जम्मै थुन्छ भनेर हतार हतार यो बङ्गलादेशले यसलाई चाहिँ के हो भने यिनीहरूलाई चाँडो गर्न झस्कायो। यो टिआरसी विधेयक ल्याएर सामसुम पारेनन् भन्दै त
टिआरसी विधेयक यही अधिवेशनबाट टुङ्गाउने भनेर प्रधानमन्त्री गृहमन्त्रीले बोलिरहेछन्। भनेपछि त अब सम्भवतः 29 गते बस्ने प्रतिनिधि सभामै त्यो पेश हुन्छ होला, सम्भवतः पारित हुन्छ होला।
होला त हो, तर यसको कारण त बङ्गलादेश हो नि त। हतार हतार गर्नु परेका कारण के हो भने यो टिआरसी विधेयक पास गरेर यसलाई सामसुम पारिएन भने
टिआरसी विधेयकै कारणले आन्दोलन हुन सक्ने त्यो छेडिने सम्भावना देखिन्छ नेपालमा।
किन छैन? त्यो द्वन्द्व पीडित त्यत्र 17,000का तपाईँको ती पीडित मान्छे, 60वटा ब्याङ्क लुटेका एक एकवटा
तर प्रचण्डले त पीडितकै लागि यो टिआरसी विधेयक भनिरहेछन्।
पुरा भयो त पीडित। हिजो पीडितकै लागि त जम्मै 17,000 मारेका पनि जनतैका लागि, केपी शर्मा ओलीले गिरिबन्धु बेचेको पनि जनतैका लागि, केपी शर्मा ओलीले महाकाली बेचेको पनि 1 खरब 21 अरब आउँछ भनेर जनतैका लागि, माधव नेपाल र बाबुरामले पनि यो चाहिँ तपाईँ ललिता निवास खाएको जनतैका लागि, यहाँ त जनतैका लागि गरिन्छ जम्मै। अनि लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरेको पनि जनतैका लागि। यी सब जनताका भनेको यो अमूर्त कुरो हो। यिनीहरूले देश र जनताको यति चाहिँ तपाईँको क्रूरसँग हत्या गरेका छन्, छाला तरेर हत्या गरेका छ। त्यसको आश्रितले, त्यसको चाहिँ नातागोतावालाले चुप लाएर बस्दैन। यही टिआरसी विधेयक पास गरेपछि नेपालमा आन्दोलनको ज्वारबाट आउन सक्छ है।
हिजो मात्रै संसदीय समितिमा केपी शर्मा ओलीले विभिन्न सांसदहरूले प्रश्न सोधे, रवि लामिछानेले पनि त्यहाँ प्रश्न सोधेका थिए, अन्य पार्टीका मान्छेहरूले पनि प्रश्न सोधेका थिए। त्यहाँ चाहिँ तपाईँले भ्रष्टाचारको विरोध गर्नुभएको छ, भ्रष्टाचारीलाई समात्छु भन्नुभएको छ, त्यो प्रतिबद्धता ठिक छ, तर कसरी गर्नुहुन्छ भनेर प्रश्न सोधेका थिए रवि लामिछाने लगायत केही सेना दलका चित्रबहादुर केसीले पनि प्रश्न सोधिरहेको थिए। यस्तो भनाइ त धेरैले भने, कसरी हो त गर्ने भन्ने प्रश्न सोधिरहेको थिए। केपी ओलीले त्यसमा जवाब चाहिँ मैले भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, यो नेपालको अदालतमा मात्रै होइन, पृथ्वीमा भएका संसारमा भएका कुन अदालतमा मैले सफाइ दिनपर्छ दिन्छु, स्वर्गमा गएर चित्रगुप्तलाई सम्म मैले सफाइ दिन सक्छु, त्यो मेरो अनुहार छ भनिसके।
अवश्य ल सम्पत्ति छान, केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ न त।
उनले त भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भनिरहेछन्, आफ्नै पार्टीको भने कारवाही गर्छु भनेन्।
होइन, अनुहार त भ्रष्टाचारीले नै त्यो कुरो भन्ने हो। अनुहार हेर्दिनँ भनेको अँगालो मारिहाल्छु भ्रष्टाचारीलाई, पर्दै परेन। भुटानी शरणार्थी काण्डमा टेकनाथ रिजाल र के एकजना सानो भण्डारी दुईजनाको बयान छ। त्यहाँ चाहिँ के यो चाहिँ केपी शर्मा ओलीकी श्रीमतीलाई, केपी शर्मा ओलीका पिएलाई मैले यति यति पैसा बुझाएको छु। भुटानी शरणार्थी काण्डको सुरुवातै केपी शर्मा ओलीले गरेको। त्यो जुन एउटा समिति बन्यो नि, त्यो समितिबाट सुरुवात भयो। भन्न त भन्छन् संसारका अपराधी अहिले खालिदा जियालाई देश यस्तो देशको लागि मैले यत्रो ठुलो काम गरेँ, मलाई अन्याय गरेँ भन्छन्। होइन भने 46 सालमा चुनाव जितेर केपी शर्मा ओली आउँदा उनका श्रीमती र उनका खुट्टामा जुत्ता थिएनन्, चप्पल थिए। कहाँबाट आयो अहिले अथाह सम्पत्ति? अनि जो त्यो हिजोमा चाहिँ गिरिबन्धु बेच्दाखेरि त्यो सौरामा चाहिँ तपाईँको एमालेको अधिवेशन गर्दा त्यो गिरिबन्धुको पैसाले सरकारी सम्पत्ति 450 बिघा प्रति धुरको 20-30 लाख पर्ने जग्गालाई 3 लाख बिघाका दरले सट्टा गर्ने भ्रष्टाचार हो कि होइन? अनि अरू हिजो के अहिले अस्ति पुनरावेदन अदालतले सुनकाण्डमा भनेछ, टोटल सुनकाण्ड राजनीति पार्टी नेताको संरक्षणमा आएको छ। एक महिना हाउस बन्द गरे, कहाँको त त्यो सुनकाण्डको प्रतिवेदन? कृष्णबहादुर महरा कहाँको? अनि यी त जम्मै अपराधी हुन्। अपराधीले अपराध गर्ने मलाई धेरै मुद्दा मामिलामा थाहा छ, ज्यान मारेको छ मान्छेले। अनि अदालतमा गए त मैले त मान्छे मारेकै होइन, म त निर्दोष छु, मलाई त फसाइयो भन्छ भनेर हुन्छ र त्यो चाहिँ सबभन्दा बढी भ्रष्टाचारी हुन्छ। अनि हिजो मान्छे किन मारे त्यसो त्यहाँ ठाउँमा टाउको काटेर के भयो? नेपाल सिङ्गापुर भयो, गर्यौ। अनि गरिब
तर केपी ओलीले त मेरो 20 वर्ष अगाडिको बोलीको नि मैले भरपाई दिन सक्छु। हिजो केही सांसदहरूले तपाईँकै पार्टीका मान्छेहरू पनि केही भ्रष्टाचार काण्डमा चाहिँ मुछिएका छन्, ती विभिन्न सञ्चार माध्यमहरूमा छन्।
मलाई अनुसन्धान
म कसैको अनुहार हेर्दिनँ, म सबैलाई कारवाही गर्छु।
मुखले भन्ने, मुखले अब तपाईँलाई सोध्नुहोस्, म तपाईँलाई यो चरी भन्ने एउटा गुन्डा थियो नि, चरी भन्ने गुन्डा कुनै काण्डमा बिरामी भएर हस्पिटलमा बसेको थियो।
प्रधानमन्त्री झुट बोल्छन्,
केपी शर्मा ओली बकाइदा साथ त्यसलाई भेट्न हस्पिटलमा गए। पछि चरी भन्नेलाई यिनले नै मार्न लाए, वामदेव गौतम गृहमन्त्री भएका बेला मारे। त्यसपछि के भने तपाईँले यस्तो गुन्डाको नाइकेलाई पो तपाईँले पार्टीमा राखेर हुनुहुँदो रहेछ भने म चिन्दै चिन्दिनँ भन्थ्यो। दुइटै सामाजिक सञ्जालमा देखिन्छ। चरीलाई भेट्न गएको पनि सामाजिक सञ्जालमा तपाईँको हस्पिटलमा भेट्न गएको देखिन्छ। उसैले परिचालन गरेको मान्छे हो, उनकै पार्टीमा छ धादिङमा। जब चरीले चाहिँ तपाईँ उसलाई मार्ने धम्की दिएर वामदेवलाई लाएर चरी अधिकारी जस्तो लाग्छ, चरीलाई मारे। त्यसपछि केपी शर्मा अहिले के भन्नु, म यो मान्छे चिन्दै चिन्दिनँ। यी अपराधीले साँचो कुरो बोल्छ, देशद्रोहीले। हिजो महाकाली बेचेको भनेको छ कि छैन केपी शर्मा ओलीले? तपाईँलाई पनि थाहा होला। महाकाली पास गरेपछि 1 खरब 21 अरब वार्षिक आउँछ, पश्चिमबाट सूर्य उदय हुन्छ, अब नेपालीका दुःखका दिन गए। साँचो रहेछ। अनि घर घरमा ग्यास अब बोक्नु पर्दैन, सिलिन्डर फ्याट्ट थिच्ने भरर ग्यास आउँछ, साँचो रहेछ। अनि यहाँबाट पोखरा गएर पर्वतमा भाषण के गरे, चाइनाको रेल, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, यहाँ रेल स्टेसन हुन्छ। एमालेलाई भोट हाल, घडेरी किन भयो त? साँचो कुरो बोल्दो रहेछ यो मान्छे। जो कुरो जिन्दगीभरि कहिल्यै साँचो कुरो गरौँ न, जहिल्यै भ्रष्टाचारीको तपाईँको संस्था यही भन्नुहोस् त, विद्युत प्राधिकरणको चाहिँ तपाईँको बिजुलीको पैसा त्यो असुल गर्नुपर्ने पैसा किन रोक्यो? अनि के बिना पैसा गरेको हो त केपी शर्मा ओलीले?
केपी ओलीले त उनीहरूले बाल्दै नबालेको बिलको पैसा कसरी तिर्छन् भनिरहेछन्।
अनि बाल्दा रेकर्ड देखिन्छ, मालेका परिचयको प्रतिवेदनमा छ। त्यतिखेर अरू जम्मै जनता लोड सेडिङमा थिए, व्यापारीले उद्योग चलाए, त्यसो पैसा तिर्नु परेन। अहिले कति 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 अरब अरब खाए केपी शर्मा ओलीले।
लाइन जोड्न नमानेका प्राविधिकका अध्यक्ष र उपाध्यक्ष, विद्युत प्राधिकरणका अध्यक्ष र उपाध्यक्षलाई बर्खास्त गरिसके।
राम्रो हो, राम्रो राम्रो राम्रो, हटाइहाल्नुपर्छ
अब कुलमानलाई हटाउने तयारीमा छन्। कुलमानले पनि नजानेको कुरा केपीहरूलाई चाहिँ कसरी थाहा भएछ उनीहरूले नबालेको बिलको पैसा पनि उठिरहेछ भन्ने कुरा?
पैसा। माडवारी पहिले यो एमाले होइन, माले थियो। माले भनेको माडवारीको लेखनदास भन्थे त्यतिखेर। यो चलाएकै माडवारीले पार्टी चलाएको,
ए माले भनेको माडबारीको लेखन।
माडवारीको लेखनदास, माडवारीले पैसा दिएर चले पार्टी। त्यतिखेर मोहन गोपाल खेतान थियो यिनीहरूको फाइनेन्सर। नेपालका कम्युनिस्ट भनेको सामन्त कम्युनिस्ट हुन्। यी गरिबको हेर्ने होइन, धनीको हेर्छ। गरिबको पनि त 200 रुपियाँ बिजुलीको पैसा तिर्न नसकेर बिजुली लाइन काटिएको छ नि। केपी शर्मा ओलीले जोड्न दबाब दिन्छ। आज दैनिक पनि 500 मान्छेको बिजुलीको लाइन काटियो होला। यी चाहिँ हो नि सामन्त हुन्, गरिबका नाममा, सर्वहाराका नाममा, सर्वहारा वर्गको अधिनायकत्वको नाममा एउटा काम गरे यिनीहरूले।
तर केपी ओलीले त अझै म 20 वर्ष सक्रिय हुन्छु, किनकि नेपालमा 20% भन्दा बढी जनता गरिबी छन्।
गर्नु त ठिक छ त हो। त्यसो भए देश सोमालिया बनाउने भए हो,
त्यो गरिबीको रेखा मुनि रहेका जनतालाई माथि नउठाएसम्म उनी त ली कुआन यूबाट प्रभावित व्यक्ति हुन् अरे।
हो ठिक छ, राम्रो। उही महाकाली जस्तै, महाकाली जस्तै
उनले त मलेसिया र सिङ्गापुर जस्तै देश बनाउन चाहन्छन् अरे।
हो बनाइहाल्यो नि त। अहिलेसम्म कति वर्ष हो? 46 सालदेखि केपी शर्मा ओली सत्तामा छ। कति वर्ष भयो 46 सालबाट? कति हरेकचोटि संसद छ, मन्त्री छ, सिङ्गापुर भयो। अहिले आर्थिक अवस्था कहाँ गयो? 1 करोड मान्छे चाहिँ अरबमा चाहिँ भाँडा मोल्न र बेल्चा बस्न यिनीहरूले पठाए, त्यसको जिम्मा कसले लिन्छ? लिन्छ। अनि साँचो कुरो बोल्ने मान्छे रहेछ त महाकाली,
केपी ओली प्रधानमन्त्री भए झन् देश पछाडि हट्छ। उनले त विकास, समृद्धि, विकास भनिरहेछन्।
झन् खराब हुन्छ हालत। मैले केही पनि हुँदैन।
पानी जहाज रेलका कुरा अहिले फेरि एक्टिभली कार्यालय बनाउने भनिसके,
के छोड, आयो त पानी जहाज आयो, रेल आयो। अस्ति कता रेल अड्डा कि पानी जहाज अड्डामा दिन दिउँसै तास खेलेर बस्दा रहेछन्, देख्नुभयो होला नि।
अब फेरि कार्यक्रम सुरु गर्ने भनिसके।
भन्न त जे भनिदिए हुन्छ, यिनीहरूले नै भने होइन, सिङ्गापुर र स्विजरल्यान्ड भन्दै होइन भयो त। कति वर्ष भयो तपाईँहरूले सुनेको यिनीहरूका कुरा? अनि भन्ने बित्तिकै भइहाल्छ। त्यसो भए जानुहोस् न त, जय जयकार गर्न आउनुहोस्, किन मेरामा आउनुभयो तपाईँहरूले? प्रचण्ड यही केपी शर्मा ओलीको जय जयकार गर्नुहोस्, केपी शर्मा ओलीका हनुमान होला, त्यो हनुमानको अन्तर्वार्ता लिनुहोस्, किन म केपी शर्मा ओलीको आलोचकको लिन आउनुभएको? म के भन्छु भने केही हुनेवाला होइन, यो साधन खराब छ। गिरिबन्धु खानेलाई अभियोग लाग्दैन, ललिता निवास खानेलाई मुद्दा लाग्दैन। मुद्दा कसलाई लाग्छ? खरदार सुब्बालाई, टिप्पणी उठाउनेलाई। अनि यस्ता चाहिँ तपाईँको मान्छेलाई सत्तामा राखेर हुन्छ कि? दिनानुदिन देशको हालत अरू ओह्रालो जाँदैछ। अब केही समयमा त देशकै अस्तित्व समाप्त हुन्छ।
यो एमाले कङ्ग्रेस गठबन्धन बन्नुको प्रमुख कारण नै देशमा सुशासन र देशमा जनतामा बढेको निराशालाई चिर्नलाई हो भनेर एमाले कङ्ग्रेसले भनिरहेछ।
भयो त आशा आयो, बनो त कतिचोटि बने यिनीहरूले, गजब कुरो गर्नुहुन्छ। के अहिले बुद्धि बङ्गारा पलाएको छ केपी शर्मा ओलीको? शेरबहादुरको बुद्धि बङ्गारा पलाएको छ कि? अपरेसन गरेर त्यो गिदी चाहिँ झिकेर अर्को अपराधीले अपराध गर्न जान्दछ, के हुन्छ? केपी शर्मा ओलीले सुध्या ठाउँमा टाउको काटेको छ, गिरिबन्धु बेचेको छ, अनि भ्यू टावर किन चाहियो त दमकको? त्यसको केही जवाब छ? अनि जवाब के दिए? मदन हरिवंश आचार्य जस्तो छ नि, म
त्यहाँ गिटी बोक्नेले काम पाए, बालुवा बोक्नेले काम पाए भनेको सुन्नु भने तपाईँले
गेटी हो, गजब गजब। अनि डेढ खरब रुपियाँ त झ्वाम भयो नि त। कतिवटा पुल बन्थे, कतिवटा हस्पिटल बन्थे, कतिवटा स्कुल बन्थे। म भएको भए तुरुन्त लगाएर थुन्दिन्थेँ केपी शर्मा ओलीले। अहिले केपी शर्मा ओलीको सम्पत्ति छानबिन गर्न र यी टोटल नेताको सम्पत्ति छानबिन गर्न मलाई जिम्मा दिनुहोस् त, 10 वर्षको बजेट निकाल्छु म। 10 वर्ष जम्मै भ्रष्टाचारमा थुन्छु म, भ्रष्टाचारमा, गिरिबन्धुमा थुन्छु, महाकालीमा थुन्छु, त्यो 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 भेबु टावरमा थुन्छु।
केपी ओली थुन्न लायक मात्र हुन्।
भन्न त जे भन्नु,
नेपालका नेताहरूलाई थुन्ने हो भने भ्रष्टाचारको आरोप जुन उनीहरूले भ्रष्टाचार गरेछन् 10 वर्षको बजेट निस्किन्छ।
10 वर्षको बजेट निस्किन्छ, 10 वर्षको। शेरबहादुर देउपाको डडेलधुरामा आज कता देखेको थिएँ मैले फेसबुकमा, 7वटा बाख्रा र 7 रोपनी पाखा जग्गा हो। यहाँ अहिले 20 रोपनीको महल कहाँबाट आयो? तिनको सम्पत्ति छानबिन गरौँ, तिनकी श्रीमतीको सम्पत्ति छानबिन गरौँ। तर जम्मै देशको पैसा र भइसलाई भन्नुहोस्, 46 सालमा मैले भाषण सुनेको छु खुला मञ्चमा, पञ्चायतले 8000 ऋण लायो, बर्बाद गरौँ भने अहिले प्रति नेपाली 90,000 पऱ्यो, 82,000 त थपिएछ नि। 8,000 ऋण लाउँदा बनेका संरचना तपाईँले देख्नुभयो नि। अनि अहिले यत्रो दिँदाखेरि कहाँ के के बन्यो भन्नुहोस् त? एउटा महेन्द्र राजमार्ग जस्तो चाहिँ सडक बन्यो, मुङलिन र नारायणघाटको बाटो राम्रोसँग बनाएर सुचारू गर्न सक्दैनन्। 65जना मान्छे मरे, कसले मरे? आफ्नो गाउँ आफै भत्काउँ प्रतिवेदन दियो नि त हिजो एमालेको होइन, ठुलो महान काम गर्ने भनेको आफ्नो गाउँ आफै बनाऊ, के गरेछ? जम्मै सडक देश जम्मै चाहिँ तपाईँको बाढी पहिरो जम्मैको विदण्डा भनेको यिनै कम्युनिस्ट हुन्। र संसारमा अघि मैले भने 30वटा देश, 50वटा देशमा 30वटा देश कम्युनिस्टले नेतृत्व गरे आज। ती गरिब देश छन्, गरिब देशहरू जुन देशमा कम्युनिस्ट छिरो त्यो देश समाप्त हो।
गरिब देशहरू यो बङ्गलादेशको कारणले, बङ्गलादेशमा जुन घटना घट्यो आन्दोलनका कारणले, विशेष गरी कोटा सिस्टमकै आन्दोलनको कारणले त्यहाँको जननिर्वाचित प्रधानमन्त्री नै देश छोड्न पर्ने परिस्थिति सिर्जना भयो। त्यसको कारणले नेपालका नेताहरू चाहिँ निद हराम भएको छ भनेर पनि भनिन्छ।
हो यो त्यहाँ चाहिँ अर्को कारण हो भ्रष्ट, यहाँ चाहिँ भ्रष्टाचार, यहाँ चाहिँ भ्रष्टाचार, यहाँ चाहिँ यो उड्छन्।
जनताहरू उठ्छन् अब सडकमा भनिरहेछन्, सम्भव छ जनता उठ्छन् सडकमा अब,
यो देशमा चाहिँ काम नलाग्ने संविधान।
तर कार्यकर्ता मात्रै छन् नेपालमा भन्छन्। फेरि
पर्खिनुहोस् न, त्यहाँ थिएनन् र कति 85% ल्याएको थियो अरे खालिदा जियाले भोट, ती कहाँ गए ती भोट हाल्ने मान्छे? कार्यकर्ता थिए होला नि त, बचाउन को आयो? यी तात खान पाउन्जेली मात्रै कार्यकर्ता हुन्, खान पाउन छोडेपछि यी जन एकछिनलाई भन्नुहोस् त। ए हिजो भन्नुहोस् न, भ्रष्टाचार अहिले जुन संविधान छ, यो संविधानमा 886 संसद किन चाहियो तपाईँलाई? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख किन चाहियो? के देखाइदिनुहोस् त, उदाहरण दिनुहोस्। केही समय अगाडि मोदीले भारतको केन्द्रीय मन्त्रीमण्डल बनाए, कतिजना बनाए? 72जना। कति जनसङ्ख्या छ भारतमा? 140 करोड, 70 दुना 140, झन् जुन 2 करोडको एकजना हो। यहाँ 3 करोड जनसङ्ख्यामा चाहिँ तपाईँको 25जना केन्द्रीय मन्त्री, देशभरिमा गरी 140 मन्त्री। गाउँ गाउँका तपाईँको त्यो प्रदेशको राजधानी भएका ठाउँमा जानुहोस्, हरेक भट्टीमा मन्त्री भेटिन्छ।
आज त मधेस प्रदेशमा 20 जनाको मन्त्री परिषद गठन गर्यो,
गजब। अब सिङ्गापुर भइहाल्ने भयो नि त केपी शर्मा ओलीको नेतृत्वमा। अब सब गरिब उन्मूलन भयो।
सबैलाई मिलाउनु पर्यो, त्यस्तो गर्न पर्यो अरे,
अब काम गर्न नगरिकन कटाखट तपाईँकामा अब किन यो पत्रकारिता छोडिदिइहाल्नु होइन त? किन यो पत्रकारिता तपाईँ दुःख गर्नुहोस्? अब केपी शर्मा ओलीले सबलाई धनी बनाइदिने भने होइन, सब सिङ्गापुर बनाइदिइहाल्छ नि। सुतेर खानुहोस् न, सुतेर खानुहोस् न, किन यो काम गर्नु?
सबलाई मन्त्री बनाइदिने भए
केही हुनेवाला छैन। अपराधीले अपराध गर्न जान्दछ।
जनता सडकमा आउँछन् अब।
झगडामा आउनुपर्छ देश जोगाउने हो भने। त्यो बहादुर नेपाली कहाँ गयो? त्यो बहादुर नेपाली अर्कोको देश जोगाउन चाहिँ जाने, युक्रेनबाट पनि लड्ने, रुसबाट पनि लड्ने, तर हाम्रै देश जोगाउनलाई नलड्ने। त्यसैले यो हेर्नुहोस् त, सार वरिपरि पहिले विद्रोह तपाईँको अफगानिस्तानमा भयो, दोस्रो विद्रोह श्रीलङ्कामा भयो, तेस्रो विद्रोह तपाईँको बङ्गलादेशमा भयो, अब यहाँ हुन्छ, त्यसपछि पाकिस्तान जान्छ, भारत पनि अछुतो नहुन सक्छ है। हेर्नुहोस् यहाँ यो विद्रोहको लहर जान्छ नि, यो लहरले कहाँ पुर्याउँछ ठेगान छैन। त्यसैले विद्रोह असम्भावी छ।
तर नेपालीहरू हुन्छ प्रसाद छन् या भरोसावादी छन्, कोही एउटा चटकी आइदिन्छ फेरि रोइदिन्छ अनि उसैको पछि लाग्छन्।
त्यो पनि
यो आन्दोलन हुन सक्दैन, त्यो सम्भावना छैन। यिनै दलहरू कुनै दिन रोइदिएर आयो भने नेताहरू सडकमा आउन्नन्, जनताहरू सडकमा आउन्नन् भने छन् त।
मैले त किन होइन जनता सडकमा अब आउँछन्। नेपाली जनता जाग तात्दैन, तातेपछि सेलाउँदैन। तपाईँ पानी तताउन राख्नुभयो भने ढिलो तात्ला, तर एकचोटि त बोइलिङ पोइन्टमा पुग्छ नि, उम्लिन्छ नि। अब बोइलिङ पोइन्टमा 92 93 डिग्रीमा पुग्यो, अब 100 डिग्री पुग्यो। बङ्गलादेश पनि त्यही हो नि त, 15-20 वर्ष 25 वर्ष चुप लागेर गयो नि,
ए अहिले 82 83 92 93मा पुगिरहेको छ पानी।
92 93मा पुग्यो अहिले। कोहीबाट अब अपेक्षा छैन। शेरबहादुरबाट के अपेक्षा, प्रचण्डबाट के अपेक्षा, केपी शर्मा ओलीबाट के अपेक्षा, माधव नेपालबाट के अपेक्षा? यी विदेशीले पठाएका भरि आउने विदेशीका एजेन्ट हुन्। अब कसैप्रति जनताको आश छैन।
रवि लामिछानेले आज मात्रै पनि जहिले सुकै भ्रष्टाचार गरे भए पनि भ्रष्टाचारको मिति हुँदैन, जहिलेको गरेको भने उसलाई कारवाही हुनुपर्छ, त्यो किसिमको विधेयक आउनुपर्छ भने उनले
राजा ज्ञान अब अहिले किन एक्सनलाई केपी शर्मा ओलीको नेतृत्वमा भ्रष्टाचार निवारण ऐन संशोधनको त्यहाँ विधेयक विचाराधीन रहेछ, किन 5 वर्ष राख्नु पर्यो? तपाईँले राखेको होइन, मैले राखेको होइन, कसले राखेको? केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले राखेको।
रविहरूले त्यसमा एक्सन लिएलान् नि त, यो यसमा विरोध गर्लान्।
अब हेरौँ न त रवि पनि, रविको पनि त हेरौँ न कुन कुरो हो, यी पनि त टन्टबाज हुन् नि। जनताले बस चढ्न भनेर पठाएको कि भ्रष्टाचारको विरोध गरेर कानुन राम्रो बन्न भन्न पठाएको?
जनतालाई समस्या के रहेछ सार्वजनिक यातायातमा भनेर त्यो बुझ्नका लागि भनेर उनी चाहिँ गाडीमा चलेका हुन् अरे।
समस्या त्यो बुझ्नुहोस्। सञ्चार माध्यम कहिल्यै सञ्चारबाटै, यो त स्वर्गबाट आएको, चन्द्रलोकबाट आएको मान्छे। अनि बसमा के छ समस्या रहेछ?
त्यो स्टन्ट मात्रै हो रवि लामिछानेहरूको, समग्र पार्टीकै मान्छे हिँडे।
यो सस्तो जमिन लोकप्रियता हो यो खोज्न खोजेको। यस्ता कुरामा जनता पछाडि छैन। जनताको समस्याको समाधान गर न। नेपाली किन दैनिक 5-6 हजार विदेश उड्छ? यहाँ किन औद्योगिकरण भएन? राष्ट्रियताको सम्वर्धन किन भएन? उनकै पार्टीको उपाध्यक्ष मनोरो डक्ट्रिन भनेर भारतमा सिक्किम अथवा भुटान बनाइदिनुपर्छ भनेर किन भन्छ? यी कसका एजेन्ट रहेछन्? यहाँ त विदेशी एजेन्ट नभइकन त जनताले भोट पनि हाल्दैन। जनताले भोट हाल्दा कसलाई हाल्छ भने अपराधीलाई हाल्छ। अपराध नगर्ने, हाइज्याक नगर्ने, सुत्या ठाउँमा टाउको नकाट्ने, महाकाली नबेच्ने, गिरिबन्धु नबेच्ने जनतालाई नेपालीले पत्याउँदै पत्याउँदैन। अब जबसम्म जनता सुध्रिँदैन यो देशको अवस्था सुध्रिँदैन। यी चटकदारबाट केही हुँदैन। यो संविधान हुन्जेली ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर प्रचण्ड केपी भन्दा बढी भ्रष्ट हुन्छ। किन? बनाउँदैखेरि भ्रष्टाचार गर्न बनाएको छ, होइन त? समस्या के अरे? भ्रष्टाचार मुद्दामा हदम्याद राख्नुपर्ने। यो राष्ट्रिय समस्या हो। कसका लागि? तपाईँका लागि, मेरा लागि कि जनताका लागि कि आफ्ना लागि कानुन बनाउँदैछन्? उनीहरूलाई थाहा छ हामीहरूले भ्रष्टाचार गरेका छ, अर्को भोलि को आउँछ को आउँछ, जनताले लखेटिदिए भने त जो पनि आउन सक्छ, अनि त्यसले ल्याएर जम्मैले हामीहरूलाई थुन्छ भनेर भ्रष्टाचार मुद्दामा 5 वर्ष म्याद, जग्गा खिचोला मुद्दामा चाहिँ थापाको म्याद हुन्छ, अनि भ्रष्टाचार मुद्दामा चाहिँ 5 वर्ष भनेर कसले बनाएको? अपराधीले बनाएको होइन? अनि महान क्रान्तिकारी काम गरे भन्नुहुन्छ तपाईँ, ओहो गजब राम्रो, केपी शर्मा ओली आएपछि यो काम हुँदैछ।
यो 5 वर्षको हदम्याद यिनीहरूले कानुन संविधान संशोधन गरेर या यो विधेयक ल्याएर गरे तापनि नयाँ व्यक्ति आयो, नयाँ संसद भयो, भोलि पार्लियामेन्टमा सबै नयाँ मान्छेहरू आयो भने यो कानुन त चेन्ज पनि गर्न मिल्छ नि, परिवर्तन गरेर यिनीहरूलाई कारवाही गरेर मिल्छ मिल्दैन, त्यो मिल्छ मिल्दैन।
होइन, यस्तो होइन, मिल्दैन। कानुनको सिद्धान्त के छ भने पहिले भन्छु, यो जुन मितिबाट कानुन लागु हो त्योभन्दा यता मात्रै कानुन लागु हुन्छ।
ए यिनीहरू पहिले बच्न खोजे,
जस्तो हाम्रै भन्नुहोस् न, पहिले जग्गा खिचोलामा गरे भएको मितिले 2 वर्ष भन्थ्यो, पछाडि 34 सालमा हामीहरूले कानुन संशोधन गरेर थापाको मितिले 6 महिना भन्यो। 34 सालभन्दा अगाडिका पछाडि मुद्दा परे, थाहा पाएँ मैले फलाना मितिमा भनेर सर्वोच्च अदालतले के भनिदियो भने त्यतिखेर 2 वर्ष थियो, 34 साल पछाडिको दर्ता गराएको छ भने चाहिँ थापाको मिति हुन्छ, 34 साल अगाडि दर्ता गराएको छ भने त्यही 2 वर्षभित्र नाली दिस् भने दिस्, दिइनस् भने सकियो म्याद भनिदियो। यिनीहरूले आफ्ना लागि भ्रष्टाचारबाट बच्नका लागि, गिरिबन्धुबाट बच्नका लागि, महाकाली बेचेकोबाट बच्नका लागि टोटल उद्योग बेचेका छन् यिनीहरूले भ्रष्टाचार गरेर। यही भन्नुहोस् त, तपाईँको भृकुटी कागज कारखाना 60 बिघा जग्गा छ, त्यत्रो ठुलो गैँडाकोटमा 21 करोडमा बेचेको गोल्छालाई आन्दोलन गर्न बापत गिरिजाले पैसा लिएको रहेछ। यहाँको हरिसिद्धि इँटा टाइल कारखाना, म सत्तामा आएँ भने पहिलो अनुसन्धान गरेर थुन्छु यो इँटा टाइल कारखाना। 500 रोपनी छ, एक रोपनीको अहिले करोडमा जान्छ। कतिमा बेचेको लक्ष्मीबहादुर मानन्दरलाई? 21 करोडमा। 1 करोडको त्यहाँ 21 रोपनी पुग्छ, 500 रोपनी जग्गा छ। त्यस्ता त कति बेचेका छन्, कति बेचेका छन्। हुँदै हुँदै त्यो झापा र इलामको बिचको के चिया बगान पनि बेचेका छन्। देशै बेच्ने मान्छेले कुरै छोडिदिनुहोस् न,
यिनीहरू पछि जो पनि आउन सक्छ भन्ने हिसाबले भ्रष्टाचारको आरोपमा आफू थुनिन पर्दैन भनेर कानुन बन्यो।
थुनिनु पर्ला भनेर हतार हतार यो बङ्गलादेशको काण्डले हो यो। हिजो थालिहाले भट्टाचार्यले, कुन दिन नेपाली जनताले लगेट दिन्छन्, कानुन चाहिँ सिमेन्टेड बनाइहाल, बचिहालौँ, नभए अहिले यो आवश्यकता ऊ पनि त भ्रष्टाचारमा जान्छ नि।
तर त्यहाँ त राजसभा पनि छ, नयाँ दल पनि छ, त्यसले रोक्न केही ब्रेक गर्ला नि,
हेरौँ न त कस्तो आउँदो रहेछ ऐन। हामी मुद्दा पनि त हालौँ ल अदालतमा, तर अदालतमा पनि उनीहरूकै झोले छन्, झोलेले ठुला झोलाले सानो झोलेलाई गरिदिइहाल्छ। त्यसैले हेरौँ, बाँकी जनताले बुझ्ने।
अदालतबाट न्याय पाउन सक्ने त्यस्तो केही सम्भावना थिएन।
मैले त देख्दिनँ। हिजो भन्नुहोस् न, महाकाली मैले त्यत्रो मुद्दा 5-10 वटा मुद्दा गरेँ, अहिले ललिता निवासमा गिरिबन्धुमा बाबुराम र माधव नेपाललाई मुद्दा चलाउनुपर्छ भनेर हालेको मुद्दा अब माघमा पेशी छ, 5 वर्ष भयो। गिरिबन्धुमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा चलाउनुपर्छ भन्ने मुद्दा 5 वर्ष भयो मैले तारिक लिएको। चोलेन्द्र अदालतको हडताल त्यही मुद्दासँग सम्बन्धित छ। बाँकी त बुझ्लान् नि त नेपाली जनताले, विदेशमा भयो भने नेपालीले पनि बुझ्लान् नि। देश जोगाउनलाई भोलि बङ्गलादेशको जस्तो गर्नु पऱ्यो भने विदेशबाट आउनु पऱ्यो नेपाली जनता।
कतिपयले 84मा बहुमत ल्याउने सरकार बनाउने भनिरहेछन्।
केही हुँदैन, केही हुँदैन।
84 भन्दा अगाडि नै जनता सडकमा आएर विद्रोह हुन्छ
जनता यही वर्षैमा भन्दैछु, 81मै नेपालको आन्दोलनको सिजन भनेको फागुन चैत वैशाख, अझ अलिकति राम्रो चाहिँ हुन्छ।
भनेपछि 81मै विद्रोह हुन्छ।
खाडीमा अलिकति युद्ध भड्क्यो भने त्यहाँबाट चाहिँ का मान्छे भागेर यहाँ आउँछन्, तिनीहरूले आन्दोलन गर्छन्। बरु यो देश जोगाउनलाई विदेशबाट नेपाली आइदिनुहोस्। जम्मो यो व्यवस्थाका विरोधीहरू एक गट गएर हामी पनि केही काम गर्दैछौँ, देश त जोगाउनु पऱ्यो नि। त्यसैले जब हामी केही काम गरेर एउटा त्यसले मूर्त रूप दिन्छ दिएपछि आह्वान गऱ्यौँ भने नेपाली जनताले साथ दिनुहोला र जसले गर्दै पनि हामी चाहिँ साथ दिन्छौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।